मैले। केही दिन पछाडि चाहिँ अब राम्रै गरी तपाईँको चाहिँ आफ्नै बन्दैछ है। त्यो बेलासम्म यो चाहिँ चलाउने भन्ने कुरा हो है। आउँदैछ, यहाँ मिलाउँदैछु मैले। हजुर ए ल ठिकै छ, यतापट्टि आएछ क्वेसन चाहिँ। अब आन्सर चाहिँ के हो भन्ने कुरा हो। दुईमा गइसकेछ त, अहिले देखियो होला है। क्वेसन तिज मान्न गयो भन्नुभएको छ है। सुरुवाती चरणमा छु भनेको छ सुरुमै। क्वेसन देख्नु भयो होला अहिले त है। मै देखेँ क्या हो फेरि आयो त्यो क्वेसन चाहिँ यता आउनु
बोर्डमा मात्रै हो कि त्यो बोर्ड देखिन्छ, बोर्ड
खतम भयो त्यसो भए। ल आन्सर मिलाउँदै हुनुहुँदो रहेछ है यतापट्टि। ल ठिक छ, अब आजलाई यसो गरौँ कसो हुन्छ, ठिकै छ। देख्नु भएको छ क्वेसन चाहिँ नुप्से हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्ने क्वेसन थियो। अब यसमा धेरै साथीहरूले चाहिँ 16% मात्रै सही जवाब दिनुभएको छ है। खुम्बु भनेर चाहिँ 16%ले मिलाउनु भएको छ। पुष्कर साउद, त्यसै गरी डम्बर, अर्जुन होइन लगायत साथीहरूले मिलाउनु भएको छ है। रोलवालिङ होइन साथी है, खुम्बुमा पर्छ नुप्से हिमाल चाहिँ। रोलवालिङ भन्ने साथीहरूले चाहिँ चिप्लिनु भएको छ है। रोलवालिङ होइन, ल रोलवालिङ होइन साथीहरू, नुप्से चाहिँ खुम्बुमा हो। साउन्ड बढी भयो होला। ल अर्को प्रश्न साथीहरू, भूमध्य रेखामा पर्ने देश देहायमध्ये कुन हो भनेको छ। स्पेन, बेलायत, मालदिप्स र फ्रान्स भनेको छ। यसको राइट आन्सर के हो? यसको राइट आन्सर के हो साथीहरू? आज जे भए पनि यसै सुनौँ है साथीहरू, मिलाउँदैछु म यतापट्टि कुरो चाहिँ। ल कुरो मिलाउनुहोस्। भूमध्य रेखामा पर्ने देश देहायमध्ये कुन हो भनेको छ। यसको राइट आन्सर कुन हो? स्पेन, बेलायत, मालदिप्स र फ्रान्स। यसको सही जवाब मिलाउनु साथीहरू, समय सकिन लागेको छ, 5 सेकेन्ड मात्रै बाँकी छ है। यसको राइट आन्सर के हो भन्ने हो। ल समय समाप्त भइसकेको छ, तपाईँको नतिजा आउँदैछ, नतिजा आउँदैछ। नतिजाले के देखाउँछ भन्दा नतिजा चाहिँ आउँदैछ है साथीहरू, आउँदैछ। कतापट्टि लाग्नु भएको छ, एबिसी अथवा डी कतातर्फ चाहिँ जानु भएको छ भन्ने कुरा हो। धेरै साथी 2 भन्नुभएको छ, होइन। यसको right answer option C Maldives हो साथी है, मालदिप्स हो। ल प्रमोद साउदले मिलाउनु भएको छ, शान्ता, सन्तोष होइन, सुमन लगायत साथीहरूले मिलाउनु भएको छ, परशुराम सरले पनि मिलाउनु भएको छ कुरो है। धेरै साथी चिप्लिनु भएको छ। भूमध्य रेखामा 13वटा देश पर्छन्, 13 मध्ये यहाँ दिएको अप्सन भनेको चाहिँ मालदिप्स चाहिँ हो साथीहरू है। स्पेन, बेलायत, फ्रान्स भनेको तपाईँको चाहिँ कहाँ त भन्दा भूमध्य रेखामा होइनन् नि, प्रधान मध्याह्न रेखामा भन्ने कुरो मिल्छ है। हुँदाखेरि यसको राइट आन्सर चाहिँ अप्सन सी हो, मालदिप्स हो। 3 चाहिँ यसको राइट आन्सर। ल सुन्दै हुनुहुन्छ है, मलाई सुन्दै हुनुहुन्छ? ल अब अर्को प्रश्न, ल पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 देखि 1825 सम्म कुन किल्लालाई राजधानी बनाएर एकीकरण कार्यलाई अगाडि बढाएका थिए भन्ने प्रश्न छ। यसको राइट आन्सर नुवाकोट, गोर्खा, किर्तिपुर र कान्तिपुर। कुन चाहिँ यसको सही जवाब? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 देखि 1825 सम्म कुन किल्लालाई राजधानी बनाएर एकीकरण कार्य चाहिँ अगाडि बढाएका थिए भन्ने प्रश्न छ। यसको राइट आन्सर चाहिँ के हो? एबिसिडी कोड गर्दै गर्नुहोस् है त। यसको राइट आन्सर चाहिँ एबिसिडी कता जानुभएको छ? होइन, यहाँ त 1 2 3 4 पो रहेछ है। 1 2 3 4 कोड गर्नुपर्छ है साथी, 1 2 3 4 कोड गर्नु पर्यो। ल यसको चाहिँ राइट आन्सर चाहिँ कता हो भन्नुभयो। ल कता जानुभएको छ? 2 1 भन्नुभएको छ। ल यसको राइट आन्सर चाहिँ अप्सन ए नुवाकोट मित्र, नुवाकोट है, मलाई देख्नु भएको होला। ल पृथ्वीनारायण शाहले चाहिँ विक्रम सम्वत 1801 देखि 1825 सम्म चाहिँ कुन किल्लालाई राजधानी बनाएर चाहिँ एकीकरण कार्य अगाडि बढाएका थिए भन्ने प्रश्न छ जुन चाहिँ यसको राइट आन्सर नुवाकोट साथी है। नुवाकोट विजय प्राप्त गरे पछाडि चाहिँ 1801 असोज 1 असोज 15 मा चाहिँ नुवाकोट विजय प्राप्त गरिसके पश्चात चाहिँ उनले चाहिँ नुवाकोटलाई नै के त राजधानी अथवा किल्ला मानेका थिए, त्यहाँको राजधानी मानेका थिए भन्ने कुरा हो। यसको राइट आन्सर अप्सन के त भन्दा अप्सन ए नुवाकोट चाहिँ सही जवाब हो। नुवाकोट भनेर सही जवाब दिने साथीहरूको चाहिँ नतिजा ठिक छ, धेरै साथीले मिलाउनु भएको छ यतापट्टि है। रमेश सर हुनुहुन्छ, मिथिलेश, पूजा, तारा लगायत साथीहरूले मिलाउनु भएको छ। र सीता रोकाइ म्यामको पनि मिलेछ कुरो भन्ने कुरा आयो, धेरै साथीको चाहिँ मिलेको छ है, बल्ल मिल्यो भन्नुभएको छ। ल नुवाकोट भनेर मिलाउने साथीको नतिजा ठिक छ र बाँकी साथीहरू चाहिँ चिप्लिनु भएको छ, नतिजा चाहिँ मिलाउनु पर्छ है, मिलाउनु पर्छ। यता म पनि मिलाउँदैछु है साथीहरू, मिलाउँदैछु, सिस्टमलाई चाहिँ मिल्दै गएको छ अब चाहिँ। ल अब अर्को प्रश्न हेर्दै जानुहोस्, अर्को प्रश्न के छ भन्ने कुरा हो। ल यसको राइट आन्सर चाहिँ अप्सन ए है, नुवाकोट है साथीहरू, नुवाकोट, गोर्खा होइन, नुवाकोट यसको सही जवाब हो है। 68% ले सही जवाब दिनुभएको छ। नुवाकोट भनेर चाहिँ कस्तो मिलाउनु भएको है तपाईँहरूले, ल कडा मिलाउनु भएको छ। अर्को प्रश्न, लाइभ सेसनलाई व्यापक सेयर पनि गर्नुपर्छ है मित्र। र नेपालको अन्तरिम संविधान 2063 मा संविधान मस्यौदाकार समितिका अध्यक्ष को रहेका थिए भनेको छ। यसको राइट आन्सर के होला साथीहरू? विश्वनाथ उपाध्याय, लक्ष्मण प्रसाद अर्याल, भगवती प्रसाद सिंह, कृष्ण प्रसाद सिटौला भनेको छ। यसको राइट आन्सर नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ संविधान मस्यौदाकार समितिका अध्यक्ष को रहेका थिए भनेको छ। यसको राइट आन्सर कता लाग्नुभयो त? अप्सन 1 2 3 4 कता? नरेश चन्द ठकुरी चाहिँ 1 2 3 4 चाहिँ लेख्नुपर्छ है यतापट्टि चाहिँ। ल तपाईहरुको समय सकिन्ला, सकिसक्यो। ल कता टिक लाउनु भयो यसको राइट आन्सर चाहिँ? यसको सही जवाब चाहिँ कता मिलाउनु भएको छ? अप्सन 4 भन्नुभएको छ धेरै साथीहरूले, कृष्ण प्रसाद सिटौला भन्नुभएको हुनुपर्छ है। कुरो चाहिँ तपाईहरुले मिलाउनु भएको छैन मित्रहरू है। 4 भनेर भन्ने साथीहरू चाहिँ चिप्लिनु भएको छ। यसको राइट आन्सर चाहिँ अप्सन बी अथवा 2 हो, लक्ष्मण प्रसाद अर्याल है। यसको राइट आन्सर अप्सन 2 थियो, लक्ष्मण प्रसाद अर्याल भन्ने चाहिँ हो है। कृष्ण प्रसाद सिटौला त नेपालको संविधान है, नेपालको संविधानको चाहिँ मस्यौदाकार समितिका अध्यक्ष हुन्, जुन चाहिँ 72 को संविधान छ, नेपालको संविधान भनिन्छ। नेपालको संविधानको कुरा चाहिँ त्यो हो, कृष्ण प्रसाद सिटौला हो। यहाँ चाहिँ तपाईँको 63 सालको संविधानको कुरा गरे हो, लक्ष्मण प्रसाद अर्याल यसको राइट आन्सर है। लक्ष्मण प्रसाद अर्याल चाहिँ यसको राइट आन्सर मित्र है। यसको सही जवाब के त भन्दा लक्ष्मण है, लक्ष्मण प्रसाद अर्याल, लक्ष्मण प्रसाद अर्याल। ल यो मिलाउने साथीहरूको कुरो मिल्यो, बाँकी साथीहरू चिप्लिनु भयो है। फेल भयो भन्नुभएको छ, फेल हुनु पनि। अनि भगवती प्रसाद सिंह भनेका त नेपाल अधिराज्य संविधान 2015 को चाहिँ मस्यौदाकार समितिको अध्यक्ष हुन्। विश्वनाथ उपाध्याय भनेको चाहिँ नेपाल अधिराज्य संविधान 2047 का चाहिँ हुन् भन्ने कुरा हो है। ल साथीहरू चाहिँ यता चिप्लिनु भएको छ। यसको राइट आन्सर चाहिँ के थियो त भन्दा अप्सन बी, 25% मात्रै सही जवाब दिनुभएको छ है। अर्को प्रश्न, भारोपेली भाषा परिवारभित्र नपर्ने भाषा कुन हो भनेको छ।
भारोपेली भाषा परिवारभित्र नपर्ने भाषा कुन हो भनेको छ। यसको राइट आन्सर के हो मित्र? भारोपेली भाषा परिवारभित्र नपर्ने भाषा कुन हो भनेको छ। यसको सही जवाब दिनुहोस् त ल। राजी, राजवंशी, थारू, उर्दू कुन हो? यसको राइट आन्सर मिलाउनुहोस् है। धेरैले अप्सन 4 पनि भन्नुभएको छ, 1 पनि भन्नुभएको छ है। के छ यसको राइट आन्सर मिलाउनुहोस्। ल समय सकिन लाग्यो, 5 सेकेन्ड 4 सेकेन्ड मात्रै बाँकी छ। यसको राइट आन्सर के हो? ल समय समाप्त भइसक्यो। कता टिक लाउनुभयो साथीहरू? धेरैले 1 2 पनि भन्नुभएको छ, 3 तर्फ पनि जानुभएको छ है। यसको राइट आन्सर तपाईँको गणना हुँदैछ, नतिजा आउँदैछ, अलिकति वेट गर्नुपर्छ है त, अलिकति वेट चाहिँ गर्नुपर्छ। ल अहिले पनि आउँदैछ, 4 भन्ने कुरो छ। र यसको राइट आन्सर राजी हो मित्र, राजी हो। र बाँकी तपाईँको राजवंशी, थारू र उर्दू चाहिँ जुन छ, राजवंशी, थारू र उर्दू भाषा जुन छ यो चाहिँ भारोपेली भाषा परिवारभित्र पर्छ। र राजी भाषा चाहिँ भोट बर्मेली भाषा परिवारभित्र पर्छ है, भोट बर्मेली भाषा परिवारभित्र पर्छ भन्ने कुरा हो। यो चाहिँ भारोपेली भाषा अन्तर्गत चाहिँ पर्दैन, राजी भाषा भोट बर्मेली अन्तर्गत पर्छ। बाँकी राजवंशी, थारू र उर्दू चाहिँ कहाँ पर्छन् त भन्दा यी चाहिँ तपाईँको चाहिँ भारोपेली भाषा परिवारभित्र पर्छन् भनेको हो है त। ल यसको राइट आन्सर के थियो त भन्दा अप्सन ए थियो। अब अमर सर होइन त, टङ्क हो कि तारा समथिङ, ठ्याक्कै यहाँ देखिएन, लगायत साथीहरूले मिलाउनु भएको छ। 16%ले सही जवाब दिनुभएको छ है, 16%ले सही जवाब दिनुभएको छ र बाँकी साथीहरू चाहिँ चिप्लिनु भएको छ है, बाँकी साथीहरू चाहिँ चिप्लिनु भएको छ। कृपया सच्याउनु होला है त, सच्याउनु पर्यो। ल किराँती एसएससीजीले चाहिँ मिलाउनु भएको रहेछ। ल ठिक छ, राजी भन्नुभएको रहेछ। 1 2 3 कोड गर्नु पर्यो, 1 2 3 कोड गर्नुपर्छ है त, 1 2 3 कोड गर्नु पर्यो। ल अर्को प्रश्न, नेपालले कहिलेबाट अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता जनाउन थालेको? नेपालले कहिलेबाट अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता जनाउन थालेको हो भनेको छ। यसको राइट आन्सर के हो? यसको सही जवाब के हो साथीहरू? समय सकिन लाग्यो। र नेपालले कहिलेबाट अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता जनाउन थालेको हो भनेको छ। यसको राइट आन्सर अप्सन डी 1951मा हो। अप्सन डी यानि कि चाहिँ अप्सन डी 14%ले सही जवाब दिनुभएको छ। अमर, रविन्द्र सर, त्यसै गरी ऋषभ सर, है जनक सर, टिका सर हुनुहुँदो रहेछ लगायत साथीहरूले मिलाउनु भएको छ। यसको राइट आन्सर 1951मा हो है। यसको राइट आन्सर 1951 हो। 64 भन्ने साथीहरूको चाहिँ बिग्रेको छ कुरो। फेरि सुरुमै फोटो आएछ यहाँ अमर सरको चाहिँ है, कस्तो गजब भइरहेको छ। किराँती एसएससीको चाहिँ बिग्रेछ है। 1951मा चाहिँ यसको राइट आन्सर हो साथीहरू, 1964 होइन है, 1964 होइन, 1951 यसको राइट आन्सर हो। नयाँ दिल्लीमा भएको चाहिँ एसियाली गेममा चाहिँ सहभागिता जनाएको हो भनेको हो है। यसको राइट आन्सर अप्सन के त? अप्सन डी यानि कि 4, 14%ले मात्रै मिलाउनु भएको छ। पुष्कर साउद 1मा जानु भएको छ, चिप लिनु भएको छ है। ल अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के भन्छ? अर्को प्रश्नले नेपालले चीनसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भनेको छ। यसको राइट आन्सर मिलाउनुहोस् है। नेपालले चीनसँग दौत्य सम्बन्ध गरेको डेट चाहिँ कहिले हो भनेको छ है। नेपालले चीनसँग दौत्य सम्बन्ध कहिले स्थापित गरेको हो भनेको हो, सम्बन्ध कहिले राख्यो भनेको हो। यसको राइट आन्सर चाहिँ के हो?
आज तिजको दिन त नपढौँ क्या हो गुरु भन्नुभएको छ, पढ्नुपर्छ नि, तिजको दिन झन् पढ्नुपर्छ। ल यहाँ कुरो मिलाउनुहोस्, कतातर्फ जानुभयो? टाइम सकिन लाग्यो, सकिसक्यो है। यसको राइट आन्सर कता मिलाउनु भएको छ? 3 भन्नुभएको छ, 2 भन्नुभएको छ, होइन 4तर्फ पनि जानुभयो क्या हो? निर्मला पाण्डे म्याम जानुभएछ है। तपाईँको नतिजा आउँदैछ, उत्तर गणना हुँदैछ मित्रहरू है, उत्तर गणना हुँदैछ। यसको राइट आन्सर कता हो भन्ने कुरो आउँदैछ। ल यसको सही जवाब थियो अप्सन बी, यानि कि 2, 1955 अगस्त 1 मा थियो मित्र है, 1 मा थियो, अगस्त 1 मा थियो। ल धेरै साथी यता पनि चिप्लिनु भएको छ, अगस्त 1 भनेर चाहिँ मिलाउने साथीको चाहिँ मिलेको छ र बाँकी साथीहरू चाहिँ यहाँ चिप्लिनु भएको छ। अर्को क्वेसन आइसकेको छ। हालसम्म नेपालको तर्फबाट युएनओको लागि कतिजना स्थायी प्रतिनिधिले प्रतिनिधित्व गरेका छन् भनेको छ, अथवा हालसम्म नेपालको तर्फबाट युएनओको चाहिँ स्थायी प्रतिनिधि हुने व्यक्ति चाहिँ कतिजना हुनुभएको छ भने है। यसको राइट आन्सर कता हो? ल नतिजा आउँदैछ, समय सकिसकेको छ। यसको राइट आन्सर कता जान्छ हेर्नुहोस् है, समय सकिसकेको छ। ल अप्सन 3 यानि कि 13 जना भनेर मिलाउने साथीको मिलेको हो, 23%ले मिलाउनु भएको छ है, 23%ले सही जवाब दिनुभएको छ, 23%ले मिलाउनु भएको छ। अनि सेयर चाहिँ गर्नै पर्छ नि टिका म्याम है, सेयर चाहिँ गर्नै पर्छ, सेयर मात्रै होइन व्यापक रूपमा सेयर हो फेरि है, व्यापक रूपमा सेयर गर्नुपर्छ है। यसको राइट आन्सर 13 जना भन्ने हो है। पहिलो चाहिँ ऋषिकेश शाह भइहाले र अहिले हालका चाहिँ लोकबहादुर थापा भनेर पढ्नु भएको छ है, लोकबहादुर थापा हालका हुन् भन्ने कुरा हो। ल कुरो मिलाउनु भएको छ धेरै साथीले। अर्को प्रश्न, रियो प्लस 10 सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेको छ। कति सजिलो है, रियो प्लस 10 सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो भनेको छ। यसको राइट आन्सर के हो त? Bali Indonesia, Rio de Janeiro ब्राजिलमा हो कि जोहान्सबर्ग दक्षिण अफ्रिका हो कि क्योटो जापान हो भनेको छ। यसको राइट आन्सर चाहिँ कुन हो साथीहरू? होइन 15 जना हो भन्नुभएको छ, त्यो चाहिँ अर्कै कुरो हो मित्र। 15 जना भनेको चाहिँ महासचिव कुरा हो, नेपालबाट स्थायी प्रतिनिधित्व हुने व्यक्ति सोधेको छ क्वेसनले है। ल अब यहाँ चाहिँ कुरो मिलाउनुहोस्, नतिजा आउँदैछ, समय सकिसकेको छ। रियो प्लस 10 सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेको छ। यसको राइट आन्सर कता लाउनु भयो? अप्सन बी भन्नुभएको छ। अप्सन 2 भन्ने साथी बेसरी चिप्लिनु भएको छ है। प्रदीप सर, त्यसै गरी मिथिलेश, पुष्कर लगायतले बी भन्नुभएको छ। त्यो त रियो सम्मेलन पहिलो सम्मेलन पो रियो दी जेनेरोमा भएको 1992 भन्ने कुरा हो। यहाँ त रियो प्लस 10 भनेको छ नि त, रियो प्लस 10 भनेको छ, रियो प्लस 5 क्योटो जापानमा भइगयो। रियो प्लस 10 भनेको चाहिँ जोहान्सबर्ग दक्षिण अफ्रिकामा हो है, 2002 हो। अनि बाली इन्डोनेसिया भनेको रियो प्लस 15 हो भन्ने कुरा हो नि त। हो, चिप्लिनु भएको छ। अर्को प्रश्न अब आइसकेको छ कि छैन? के छ तपाईँतिर चाहिँ? पुग्यो पुग्यो, आइसक्यो। ल विश्व संरक्षण सङ्घ IUCN को स्थापना कहिले भएको हो भनेको हो। आजभोलि जीके सबै बिर्सेछु भन्नुभएको छ, म नआएर हुनुपर्छ, अब चाहिँ सम्झिनुहुन्छ, अब सम्झिनुहुन्छ तपाईँहरूले है। विश्व संरक्षण सङ्घ IUCN को स्थापना कहिले भएको हो भनेको छ। 1992, 1973, 1972 र 1948 भनेको छ। यसको राइट आन्सर कता हो साथी? अप्सन मिलाउनुहोस् है। यसको राइट आन्सर IUCN को स्थापना कहिले भएको हो? समय सकिन लाग्यो है, समय सकिन लाग्यो, सकिसक्यो, समय सकियो। तपाईँको नतिजा आउँदैछ साथीहरू, नतिजा आउँदैछ, कुर्नुपर्छ एकैछिन, नतिजातर्फ लागौँ है। धेरै साथीले चाहिँ अप्सन 4 भन्नुभएको छ, मिलाउनु भयो कि क्या हो? होइन, मिलाउनु भएछ। 1948 अक्टोबर 5 यसको राइट आन्सर हो साथीहरू। IUCN को स्थापना 1948 मा भएको हो। 1973 भन्ने साथीहरू चाहिँ चिप्लिनु भएको छ। साइटिसको स्थापना हो, त्यो चाहिँ साइटिसमा हस्ताक्षर भएको हो, लागू चाहिँ साइटिस 1975बाट भएको हो। फेरि यसको राइट आन्सर चाहिँ अप्सन चाहिँ के त 4 हो साथीहरू, 4 चाहिँ हो है, अप्सन 4 यसको राइट आन्सर हो, 1948।
है। 1948 भन्ने साथीहरू चाहिँ 53%ले मिलाउनु भएको छ, 53%ले सही जवाब दिनुभएको छ है। बाँकी साथीहरू चाहिँ सच्याउनु होला। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार सेवा क्षेत्रको वृद्धि दर कति रहेको छ भनेको छ। यहाँ चाहिँ वृद्धि दर भनेको छ है साथी, सेवा क्षेत्रको वृद्धि दर चाहिँ कति हो भनेको छ। यसको राइट आन्सर कता मिलाउनु भएको छ, मिलाउनु है त। यसको सही जवाब चाहिँ सेवा क्षेत्र 37 1975देखि लागू हो। मैले पनि त्यही त भने नि, हस्ताक्षर 73मा भयो, लागू चाहिँ 75मा भयो है। ल के छ आज क्वेसन चाहिँ नमिल्ने खालको आयो क्या हो? समय सकिसक्यो, अब नतिजा आउँदैछ तपाईँको चाहिँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार सेवा क्षेत्रको वृद्धि दर भनेको छ, तृतीय क्षेत्रको वृद्धि दर भनेको हो। कतातर्फ टिक लाउनु भएको छ? सेयर गरेको देखिँदैन त भन्नुभएको छ, बिच बिचमा सेयर गर्नुपर्छ भन्नुभएको छ। ल यसको राइट आन्सर चाहिँ अप्सन 2 हो। अप्सन 2 भनेर मिलाउने साथीको मिल्यो कुरो 4.50%ले मिलाउनु भएको के अरे यसको राइट आन्सर हो। 28%ले सही जवाब दिनुभएको छ है। 3.03 भनेको कृषि क्षेत्रको चाहिँ वृद्धि दर हो, 1.20 भनेको चाहिँ तपाईँको चाहिँ उद्योग क्षेत्रको वृद्धि दर हो भनेको हो। र यसको राइट आन्सर अप्सन चाहिँ 2मा थियो, 4.50 है। 4.50 भन्ने साथीको मिलेको छ कुरो, बाँकी साथीहरू चाहिँ चिप्लिनु भएको छ, कृपया तपाईँहरूले सच्याउनु होला। अर्को प्रश्न, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यो समसामयिकको साथीहरू है, नेपालको पहिलो स्वस्थ सहर, स्वस्थकर सहर भनेको हो, घोषित हुन सफल सहर कुन हो भनेको छ। यसको राइट आन्सर कुन हो त? अब बुटवल उपमहानगरपालिका, बनेपा उपमहानगरपालिका नगरपालिका सरी, धुलीखेल नगरपालिका, धनगढी उपमहानगरपालिका भनेको छ है। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अहिले चाहिँ नेपालको पहिलो स्वस्थ सहर भनेको छ नि त, एसियाकै दोस्रो भनेको छ, भर्खरकै कुरा हो। ल कता टिक लाउनु भयो त यो चाहिँ मिलाउनु है साथीहरू। नतिजा तपाईँको चाहिँ समय सकिसक्यो, नतिजा अब आउँदैछ, नतिजा आउँदैछ। र यसको राइट आन्सर चाहिँ घुम्दै गरेको छ यतापट्टि, मिल्यो मिलेन तपाईँले हेर्नुपर्छ है। गोर्खापत्र हेर्नु भएको हो भने मिलेको छ कुरो, होइन भनेपछि चिप्लिनु भएको छ। यसको राइट आन्सर चाहिँ के थियो भन्ने कुरा हो है। अप्सन 3 यानि कि धुलीखेल नगरपालिका हो है। यसको राइट आन्सर 56%ले सही जवाब दिनुभएको छ। Pushkar, Ramesh sir, Mithilesh sir, Sirjana ma'am Adhikari आएको छ त्यतापट्टि चाहिँ परशुराम सर लगायत साथीहरूले मिलाउनु भएको छ, बाँकी साथीहरू चिप्लिनु भएको छ। यो धुलीखेल नगरपालिका हो साथीहरू है, नेपालको पहिलो स्वस्थकर भनेको छ। यसको राइट आन्सर एलपी अधिकारी सरले मिलाउनु भएको छ, धुलीखेल भन्नुभएको छ। ल 2081 अहिलेको आजको लागि चाहिँ 14औं प्रश्न छ, के अरे 15औं आजको अन्तिम प्रश्न छ। 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरिएको छ? मोहन मैनाली, भेषबहादुर थापा, प्राध्यापक योगेन्द्र प्रसाद यादव, केदार श्रेष्ठ भनेको छ। यसको राइट आन्सर कता? ल यसको सही जवाब चाहिँ कता साथी? ल छिट्टै समय सकिन लाग्यो, 8 सेकेन्ड बाँकी छ, समय घट्दै गएको छ, आन्सर दिनु पर्यो है त। ल समय सकिसक्यो तपाईँहरूको, नतिजा आउँदैछ, नतिजा आउँदैछ। के चाहिँ यसको राइट आन्सर अप्सन 3 भन्नुभएको छ, 4 तर्फ पनि जानुभएको छ, 4 पनि भन्नुभएको छ, 1 भन्नुभएको छ उषा राजवंशी म्यामले, टिप लिनुभयो क्या र तपाईँ है। ल केदार श्रेष्ठ 29%ले सही जवाब दिनुभएको छ। रमेश जनक, रमेश फेरि होइन, लोकसेवा किराँती आउनु भएको छ, रोहित लगायत साथीहरू, परशुराम सर लगायत साथीहरूले मिलाउनु भएको छ, 29%ले सही जवाब दिनुभएको छ। यसको राइट आन्सर केदार श्रेष्ठ हो साथीहरू। धेरैले 1 भन्नुभएको छ, 1 त होइन होला नि, मदन पुरस्कार पाउने व्यक्ति पो हुन् 1 भनेको अहिलेको मोहन मैनाली होइन हो। जगदम्बा श्री पाउने भनेका चाहिँ योगेन्द्र प्रसाद यादव हुन् 2000 अहिलेको चाहिँ होइन अहिलेको। अनि भेषबहादुर थापा भनेको चाहिँ वसुन्धरा श्री पुरस्कार पाउने हुन् 2081 को भनेको हो। र यसको राइट आन्सर के थियो त भन्दा अप्सन 4 थियो, अप्सन 4 यसको राइट आन्सर हो।
केदार श्रेष्ठ भनेर मिलाउने साथीको कुरो मिलेको छ। बाँकी साथीहरू चाहिँ सच्याउनु होला। रोहित साउद मेरो नामै आएन भन्नुभएको छ।